जस्तो यहाँले राज संस्था पुनर्स्थापना गर्ने पार्टी पनि चुनावमा जानु एउटा गलत हो भन्ने कुरा राख्नुभयो भनेपछि राप्रपा चाहिँ चुनावमा जानु गलत हो भन्नु खोज्नुभयो यहाँले हो।
किनभने नि गणतन्त्र मन नपराउने, संविधान मन नपराउने, यही गणतन्त्रबाट चुनाव गराउँछु भन्ने मन पराउने मात्रै तपाईँले बुझ्नुपर्छ कि पर्दैन पत्रकार भाइ?
अब
यो कुरा त्यो हो। त्यसले गर्दाखेरि तपाईँले कुरा क्वेसन गर्दै हुनुहुन्थ्यो, मैले तपाईँको क्वेसनलाई उ गरेँ।
ठिक छ। अब 2079 साल लाग्दैछ, एक त त्यो छँदैछ र अर्को कुरो वैशाख 30 गते चुनावको मिति घोषणा गरिएको छ। यी सबै दलहरू चुनावको लागि तयारी भएर जान्छन् अथवा तपाईँलाई के लाग्छ वैशाख 30 गते चुनाव हुन्छ या हुँदैन?
गरिएको वैशाख 30 गते चुनाव हुँदैन, किनभने अन्धकारमय छ।
100% हो, तपाईँले ठोकुवा साथ भन्न सक्नुहुन्छ?
भन्छु, वैशाख, जेठ, असार, साउन, भदौ, असोज, कार्तिक समय 2079 साल देशका लागि अनिष्ट छ। त्यसभित्र सेनाहरू पनि चलबलाउन सक्छन्। हुन त 77 सालमै अगाडि बढ्न पर्ने हो। यहाँ अब निकै ठुलो उथलपुथल हुँदैछ पत्रकार भाइ, र यहाँ भाँडभैलो मचिँदैछ, यहाँ कुटाकुट हुँदैछ, काटाकाट पनि हुन सक्ने सम्भावना छ। राजनीतिज्ञहरू विवाद हुन्छ, ठुल्ठुला नेताले पार्टी छोड्न सक्छन्। अब र म आश्रम अब विश्राम लिन्छु, म आराम गर्छु पनि भन्न सक्ने सम्भावना बढी छ। र यो संविधानको अन्त्य नजिक छ। यो संविधानको अन्त्य भएपछि 2047 को संविधान देशका लागि फलदायी छ। 2047 स्वतः राजतन्त्र त्यहाँ छ त्यो संविधानमा। त्यस कारणले 2047 को संविधानसहित स्वतः राजतन्त्र फर्किने यसरी हो पत्रकार भाइ। र चुनाव हुने, यो चुनाव गराएर फेरि 5-10 वर्ष 40 खर्बको ऋण बनाउन मात्रै हो। चुनाव गराइहाल्नको लागि यिनीहरू तयारी, आफ्नो राजनीति, आफ्नो कमाइ खाने भाँडो भर्नका लागि हो पत्रकार भाइ। चुनाव हुनु हुँदैन, वैशाख 30 गते फलदायी छैन, सार्न सक्छन्। र अहिले चुनाव गर्छौँ, अहिले गर्छौँ चुनाव भनेर हिँड्नेहरू भोलि पछि ब्याक सर्नेछन्।
चुनाव हुनु नै हुँदैन अथवा चुनाव सारेर गर्नुपर्छ, तपाईँलाई चाहिँ के लाग्छ?
केपी शर्मा ओली प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री चाहिँ चुनावमा जानुपर्छ भनेर अगाडि बढ्न सक्नुहुन्छ। मैले देखेको त्यही छ पत्रकार भाइ।
गठबन्धन के हुन्छ? गठबन्धन जसरी चाहिँ
गठबन्धन टुट्छ। यो गठबन्धन हिजो अस्ति धन्नै टुट्न पर्ने हो, कसरी मिलिराखेको छ थाहा छैन। यो जबरजस्ती हुनु त गठबन्धन टुट्ने नै हो, त्यो नर्मल जसले पनि बुझ्न सक्नुहुन्छ। गठबन्धन चाहिँ मिलिराख्ने भन्ने होइन कुनै पनि गठबन्धन।
चुनावको लागि अहिले त चुनावको लागि मिलिरहेका छन् नि त, चुनावको लागि चुनाव
त्यहाँ धेरै धेरै बहाना छ। भ्रष्टाचार कति छ देखिहाल्नुभयो, ऋणी कति भए देखिहाल्नुभयो, मिले मतोमा सम्पत्ति कमाउने त्यो देखिहाल्नु भएको छ तपाईँले।
हो
यहाँ ठुलो नौटङ्की छ, नाटक छ पत्रकार भाइ। कुनै पनि पार्टीले राजा ल्याउँछ, हिन्दू धर्म ल्याउँछ भन्नु चाहिँ आँखामा छारो हाल्ने कुरा हो। उहाँहरूले कमाइ खाने भाँडो अब 5 वर्ष फेरि उहाँलाई दिनु भने यो देश रहँदैन, सिक्किमीकरण र सिरिया हो। भइहालेमा केही कदम स्थानीय चुनाव काहीँ कतै होला, काहीँ विवाद आउँछन्, काहीँ मारामार होला, तर 30 गतेभन्दा पछाडिको समय उत्तम छ। अब त्यो मलाई कोही हेराउन आएको छैन, हेराउनै आउँछ भनेर म भन्दिनँ। यो वैशाख 30 गते अशुभ छ र असोज कार्तिकसम्म देशका लागि सबै समयको लागि अनिष्ट समय छ पत्रकार भाइ।
होइन? भनेर वैशाख 30 गते चुनाव देशैभर हुँदै हुँदैन अथवा कहीँ हुन्छ कहीँ हुँदैन, यो चाहिँ ठ्याक्कै भनिदिनुहोस् न तपाईँ।
अब त्यही तपाईँले मिलाएर बुझिहाल्नु पर्ने, लाइभमा पनि मैले भनिदिएको छु। भरिसक यो चुनावलाई सार्ने सम्भावना बढी छ देखिन्छ 30 गते, र कतिपय केही स्थानमा गर्न लागि हालेमा काहीँ कतै हुन खोज्ने सम्भावना बढी छ भने तपाईँलाई भनेअनुसार सेना पनि प्रदर्शन गरेर सेनाहरू अगाडि लिएर हस्तक्षेप गरिकन पनि हुन्छ, तर कुनै केही हस्तक्षेपले केही नापिनेवाला छैन। यो चुनाव देशका लागि शुभ समय छैन। यो चुनाव गरिनु भनेको देशको लागि घातक हो पत्रकार भाइ, र सकारात्मक सन्देश यो चुनावबाट जाँदैन। यो चुनाव हुनु भनेको खर्च ऋणमाथि ऋणी बन्नु हो। अब 18 खर्बको ऋण देखाइयो, अब 22 खर्बको ऋण निकाल्नलाई बाँकी छ पत्रकार भाइ, त्यसैको लागि मात्रै हो। त्यसैले यो चुनावलाई सपोर्ट गरेर जानु, गणतन्त्रको झोला बोकेर हिँड्नु, गणतन्त्रमा चुनाव ल्याउनु भनेको घातक हो। अब यो अन्त्यको समय हो, 16 वर्ष र 8 वर्ष यता, संविधान 8 गणतन्त्र 16, त्यस कारणले गर्दा यसको अब अन्त्य अन्त्य नजिक हो भन्ने कुरा चाहिँ हो मेरो।
भनेपछि गणतन्त्र अब अन्त्य हुँदैछ, फेरि राजतन्त्र आउँदैछ भन्नु खोज्नुभयो यहाँले फेरि अब 79 सालमा।
भन्न खोज्या त्यही हो त। संविधान 8, संविधान आएको 8 वर्ष अब हुँदैछ, 72मा भनेपछि असोजको कति कति हो होइन। त्यस कारणले गर्दा 16 वर्ष गणतन्त्र कति भयो, 16 हो। यो कुरा चाहिँ अनिष्ट नै देख्छु क्या यी
भनेपछि 2079 सालमा राजतन्त्र फर्किन्छ भन्न सक्नुहुन्छ तपाईँले?
होइन। 2079 सालमै राजतन्त्र फर्किन्छ भन्ने होइन। उथलपुथलका समयहरू धेरै आउँछन्, राजाको लागि समय सकारात्मक छ।
राजा ल्याउनको लागि उथलपुथल हुन्छ या अन्य कुनै घटनाक्रमले उथलपुथल हुन्छ?
घटनाक्रम त राजनीतिक घटनाक्रम उहाँहरूको कारणले नै काहीँ मारामार, काहीँ कुटाकुट, संविधान अप्ठ्यारो, चुनावहरू नहुने कारणले गर्दा नै यो घातक संविधान हुन्छ। त्यस कारणले सङ्घीयता सबै यो फोहोरको डस्टबिनमा जान्छ, यो गणतन्त्र पनि जान्छ र यो संविधान पनि धरापमा छ। त्यस कारणले नेताहरूको कैयौँ चाहिँ नेताहरू भागाभाग पनि हुनसक्छ। धेरै नेताले विदेशमा पैसा लुकाएका छन्, ती नेताहरू विदेशमै गएर पलायन हुन्छन्। यस्ता यस्ता कारणहरू देखिन्छ राजतन्त्र आउनुभन्दा अगाडि। उनीहरूको बाध्यता र व्यवस्थाले नै उनीहरूले राजालाई भेट्नुपर्छ, अब हामीले राजालाई दिनुपर्छ भन्ने हुन्छ। तर राजा सजिलै राजा भइबक्सिँदैन, किनभने जनता 3 करोड 2 करोड 92 93 लाख जनताले नै ल्याएर मात्रै राजा आउने हो। राजा इन्डियाले, भारतले, चाइनाले लिएर राजा आउने चाहिँ सवारी हुने होइन। तर हिन्दू अधिराज्यको लागि चाहिँ बाहिरी हस्तक्षेप हुन्छ पत्रकार भाइ नेपालमा। र यो समय संविधान अर्कै नयाँ संविधान, कुनै अर्को नयाँ नौलो संविधान हुँदैन, पुरानै 2047 स्वतः राजतन्त्र, त्यसरी हो समय, त्यसरी हेर्न सक्नुहुन्छ।
अब चाहिँ जस्तै विभिन्न चाहिँ तपाईँले विभिन्न व्यक्तिको विषयमा पनि भविष्यवाणी गर्नुभयो, हिजोको दिनका नेता प्रधानमन्त्रीहरूको भविष्यवाणी गर्नुभयो।
हजुर,
अहिले राप्रपाका नेता राजेन्द्र लिङ्गदेन राजेन्द्र लिङ्गदेनलाई जिताएर, राप्रपालाई जिताएर राजेन्द्र लिङ्गदेनलाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर भनिरहेका छन्। तपाईँलाई के लाग्छ, राजेन्द्र लिङ्गदेन प्रधानमन्त्री हुन्छन्?
राजेन्द्र लिङ्गदेन एकदमै राम्रो मान्छे, उहाँलाई साथ सपोर्ट गर्ने पनि गर्दा पनि केही फरक परेन, उहाँ व्यक्ति राम्रो मान्छे। पार्टी अलिकति अप्ठ्यारो पर्यो, गणतन्त्रमा चाहिँ सपोर्टेड गर्ने भयो, गणतन्त्रलाई भित्राउनेवाला पार्टी भयो। र जो राजेन्द्र लिङ्गदेनलाई जसले प्रधानमन्त्री भन्नुभएको छ, असम्भव कुरा छ। उहाँ तत्कालै यही समय 79 सालमै प्रधानमन्त्रीका कुराहरू गरेका छन् धेरै मान्छेले। उहाँ प्रधानमन्त्री हुनुहुन्न, उहाँको योगले अहिले दिँदैन। प्रधानमन्त्री राजतन्त्र आएपछि यस्तो मान्छे प्रधानमन्त्री हुँदैछ पत्रकार भाइ। आजसम्म राजनीतिमा नलागेको लेडिज महिला, शक्तिशाली महिला हुनुहुन्छ जो उहाँ नेपालको प्रधानमन्त्री हुँदै हुनुहुन्छ। त्यो बारेमा म अलि पछि तपाईँसँग यो खुलासा गर्नेछु। मैले यो कुरा गोप्य रूपमा उहाँहरूलाई जानकारी पनि दिइसकेको छु र धेरैजनाले लाइभमा चाहिँ हिमानी शाहको कुरा गर्नुभएको छ। हिमानी शाह प्रधानमन्त्री हुने भन्ने, राजा कहिले राजनीति गर्दैनन्, त्यसैले तपाईँहरूले बुझ्न पर्ने जरुरी छ। राजा कहिले नेता होइन, नेता र राजा डिफरेन्स हो। राजा राजै हो, राजा राजगद्दीमा बस्ने, राजा भनेको सिंहासनमा बस्ने, राजा विष्णुको अवतार हो। त्यस कारणले गर्दाखेरि उहाँको नाम लिनुभएको छ। हिमानी शाह त एउटा राजगद्दीमा नै बस्ने ग्रह उहाँको छँदै नै छ, किनभने उहाँको छोरा हृदयेन्द्र राजा बन्ने, त्यस उहाँको मातहतमा रहेर युवराज्ञी हिमानी शाहले संसारलाई नै तहल्का नै मचाउने खालका ग्रह चाहिँ युवराज्ञी हिमानी शाहमा छन्। तर हिमानी शाह राजनीति गर्ने, त्यो राजनीतिमा आस्था गर्ने त्यो होइन, देश बचाउने भनेको राजा हो र राजाले नै गर्न सक्ने यी कुराहरू छन्। पहिलो नम्बरमा भनौँ हृदयेन्द्र नै राजा हुने भन्ने होइन, उहाँको हजुरबा चाहिँ महाराज सरकार 3 चोटि राजा बन्ने ग्रह परेको छ। उहाँ जब जब अप्ठ्यारो पर्छ राजा ज्ञानेन्द्र सरकार उहाँ देशका लागि राजा बन्नमा तयार भएर बस्नुपर्ने अवस्था आउँछ। त्यसैले राजालाई तयार पार्ने हामी जनता नै हौँ, अरू कोही हुँदैन।
मैले भन्नु खोजेको कुरा मेरो प्रश्नको ठ्याक्कै एन्सर आएन, राजेन्द्र लिङ्गदेन प्रधानमन्त्री हुन्छन् कि हुँदैन?
हुँदैनन्, मैले अघि जोडिसकेँ। राजा आएपछि प्रधानमन्त्री लेडिज प्रधानमन्त्री हुन्छ, राजेन्द्र लिङ्गदेन प्रधानमन्त्री हुनुहुन्न। यो कुरा तपाईँले ढुक्क हुनु, धेरैले भने देखेँ मैले सुने।
अब समग्र 2079 साल कस्तो रहन्छ त्यो बताइदिनु। विभिन्न अझै
समग्रमा 2079 साल असोज कार्तिक लगभग कार्तिकसम्म निकै अनिष्ट छ। विभिन्न घटनाहरू हुँदै दुविधाहरू हुँदै राजनीतिक दलका नेतालाई घातक हुनेछ। हामी जनताका लागि पनि विभिन्न आन्दोलन, विभिन्न खालका काण्डहरू मचिनेछन्। बलात्कारका काण्डहरू, हत्या हिंसाका काण्डहरू पनि त्यहाँ पनि नहुने होइनन्। यो बानी नै परेको हो, भइहाल्छ भन्नु होला कतिपयले। यस्ता घटना 78 जति त नहोला, तर चाहिँ सचेत र सजग हुनुपर्ने अवस्था छ। यहाँ 2079 साल सेना अगाडि बढ्नेछ। यो 77मै हुनुपर्ने कुरा किन भएन, चलबल हुँदै होला बिस्तारै, त्यहाँको पनि प्रोसेसिङ होला पत्रकार भाइ। र बाहिरी हस्तक्षेप 79 साल अझै हुनेछ, बाहिरी विदेशी हस्तक्षेप।
हजुर,
र यो एमसिसीको परियोजना पेश गरेको छ संसदबाट, यो पास हुँदैन, अमेरिकाले रिजेक्ट गरिदिन्छ।
79 सालमा फर्किन्छ एमसिसी?
होइन, अब त्यो होला, हेर्दै जाउँ न, यो रिजेक्ट हुन्छ, 79मै रिजेक्ट भयो भने झन् आनन्दकै कुरा भयो। यो अल्झाइ बल्झाइ नै राख्ने नै हुन् यिनीहरूले यो विषय, किनभने गठबन्धनका कुरामा दुविधाहरू आउँछन्, विभिन्न बाधा आउँछन् भनेर यसलाई यसो मिलाए जस्तो गरेर जनता नमरुन् भनेर यो मिलाएको छाँटकाट गरेको मात्रै कुरा हो। र पछाडिको महिना मङ्सिरभन्दा उताका समय ठिकै ठिकै छन्, त्यस्तो वाउ भन्ने छैनन्। 78 जस्तो घातक होइन, केही राम्रो हो भने विश्वमा चाहिँ अशान्ति छ, विश्व दुर्घटनामय हुनेछ, विश्वमा युद्ध लडाइँ हुनेछन्, कैयौँ नागरिकहरूको मृत्यु हुनेछ, करोडौँ मान्छेको जनधनको क्षति हुनेछ। 2028देखि 30सम्म मारामारी हुनेछ। 2020 को घटनासँगै जोडेको रिलेटेड कुरा हो यो। त्यसैले गर्दा कतिपयले भ्याक्सिन लगाउनु भएको छ, मैले आजसम्म भ्याक्सिन लगाएको छुइनँ, म मास्क पनि लाउँदिनँ, बाहिर धुलोबाट बच्नलाई पनि लाउने हो भाइ। अरू कुरालाई म मास्क लगाएर हिँड्ने, मलाई रोग सर्छ, हाच्छिउँ यताउति सर्छ, रोग सर्छ भन्ने कुरा होइन। हामीले खानामा सुधारौँ, सात्विक भोजन गरौँ। अब 2030 भन्दा पछाडि कस्तो हुन्छ भने नि भाइ, नेपालमा मैले 2000 विश्वमा सबै शाकाहारी मान्छे हुनेछन्, योग मेडिटेसनतिर लाग्नेछन्, सबैले हरे कृष्ण इस्कोनतिर धाउनेछन्, सबै धर्मतिर लाग्नेछन् भन्ने देखिन्छ भने धर्म परिवर्तन गर्ने पनि हिन्दूको सङ्ख्या विश्वभर हिन्दूको सङ्ख्या बढी हुनेछ र धर्मको नाममा युद्ध हुनेछ विश्वभरि। र विश्वभरिका कुरा पनि जोडिन्छन् यहाँ विदेशमा नेपाली भएको हुनाले विश्वमा चाहिँ सत्ता परिवर्तन हुन्छ पत्रकार भाइ, सेनाकै हातमा सत्ता।
परिवर्तन हुनेछ। कैयौँ ठाउँमा भने कैयौँ राजतन्त्र गएका ठाउँमा राजतन्त्र आउनेछ र नेपालमा पनि त्यही नै हो, भित्रिने राजतन्त्र राज संस्था होइन। र यसको लागि बलियो भएर हामी जनताहरू एक हुनुपर्छ। अब जनता चुप लागेर चुनाव हुन दिनुभयो, चुनाव गरे, यिनीहरूलाई सहजता मिल्यो, यिनीहरूको अप्ठ्यारो परेन भने देश डुब्यो, देश सिरिया भयो, देश श्रीलङ्का भयो भन्ने बुझ्दा हुन्छ। अहिले ब्याङ्कमा गएर पैसा झिक्न जानु पर्यो भने पैसा छैन त हजुर भन्न सक्छ, आफ्नो उसले राखेको पैसा आफूलाई उपचार गर्नु पर्यो, झिक्न पर्यो, आवश्यक पर्यो भन्दा यो अवस्था आइसक्यो नेपालमा भनेपछि आफै बुझ्नु। तर श्रीलङ्का नै बरु धेरै विकास थियो रे हाम्रो नेपालभन्दा पनि भन्ने पनि कतिपयको भनाइ होला, कतिपय हामी देख्छौँ श्रीलङ्काको भिडियोहरू पनि हामी हेर्ने गर्छौँ। तर त्यो स्थिति नेपालमा पनि भोकमरी हुने, कतिपय ठाउँमा खाद्यान्नको अभाव हुने, विभिन्न ठाउँमा चाहिँ घटनाहरू भोग्नुपर्ने, भोकभोकै मर्न पर्ने समय पनि 2079 साल पनि यो देखिन्छ पत्रकार भाइ। र देशमा राजा आइसकेपछि मात्रै राजा सबैको साझा हो, राजा आएपछि मात्रै देशको विकास र ऊर्जा हुनेछ, देशमा एउटा शक्ति प्रदर्शन हुनेछ। हिन्दू धर्मको एउटा जगेर्ना हिन्दू धर्म भइसकेपछि देशमा सबै धर्मले सम्मान पाउँदै रेस्पेक्टेड हुनेछन्। यहाँ पश्चिमा संस्कृतिको चलखेल बढी भएको छ, क्रिस्चियनिटी बढ्नेछ र उनीहरूले प्रचार प्रसारको सङ्ख्या पनि पूर्ण रूपमा बढेरै गएको अवस्था छ। 94% हिन्दू भएको देशमा हिन्दू भएको छौँ छैनौँ, हिन्दू छौँ छैनौँ जस्तो भएर लुकी लुकी हिँड्नुपर्ने अवस्था भएको छ। त्यसका लागि हामीहरू एकजुट हौँ। हिन्दू अधिराज्यका लागि हामीहरू अब जुट्नुपर्छ, अब लाग्नुपर्छ, अब अगाडि बढ्नुपर्छ। यो कुरो मेरो जानकारी हजुरहरूलाई पत्रकारको भाइको चाहिँ युट्युब च्यानलबाट पनि सबैजनाले के सुन्नुपर्ने जरुरी छ भने जो भाइरल छ त्यसको पछि होइन, भाइरल नभएको मान्छे चुप लागेर बसेका राजालाई अहिले धेरैले सम्झिरहेका छन्। राजाले कसको के बिगारी बक्स्यो, चुप लागेर बसेको राजालाई जनताको नासो जनतालाई नै भनेर दिँदाखेरि पनि आफ्नो त्यस्तो राजगद्दी त्याग्ने राजा जनता नमरुन् भनेर आफ्नो राजगद्दी नै त्यागेर चाहिँ आनन्दले बस्यौँ या दुःखले बस्ने राजा भनेका एउटा बुद्ध जस्ता भगवान रूपी एउटा विष्णुका अवतार महाराज धीराज सरकारै हो। अरू कोही राजा महाराज धीराज सरकार जस्तो कोही बुद्ध भगवान जस्तो कोही जन्मिएको भए महाराज धीराज सरकार नै हो। त्यस कारणले गर्दा जनता नमरुन् है, जनता मार्नु हुँदैन। मैले बरु मेरो पद त्यागेर हुन्छ, मेरो पद च्युत गरेर हुन्छ, मेरो श्रीपेश राखेर हुन्छ भने म तयार छु। म दुःख छ मेरो दाई भाइ उहाँको घटना कति पीडा भयो, उहाँलाई नभएका झुटा आरोपहरू लगाइए, आफ्नै चाहिँ भतिजाबाट त्यस्तो घटना हुन पुग्यो। त्यो बारेमा पनि त अनुसन्धान राज संस्था ल्याउँछु भन्ने पार्टीले चाहिँ अन्तर्राष्ट्रिय अनुसन्धान भएको दरबार हत्याकाण्डको त्यो पत्रिका, त्यो कागजजातहरू अझै छन्, उहाँहरूले देख्नु भएको छ। प्रत्यक्ष पूर्व प्रधानमन्त्रीहरू जिउँदै हुनुहुन्छ, अहिलेका प्रधानमन्त्रीहरूलाई थाहा छ। यो बारेमा जानकारी लिने नि, राजामाथि नराम्रो थोपर्ने, राजालाई गाली बेइज्जती गर्ने, अहिलेका युवा युवतीहरूमा भ्रम छरिदिने, नैतिकता ज्ञान हराइसकेको यो देशमा शान्ति सुव्यवस्था ल्याउनको लागि हिन्दू अधिराज्य र राजा नै हुनुपर्छ। अनि मात्रै देश। मैले त जहिले पनि राजा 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 भनेरै हिँडेको हो, म राजा भनेरै मर्नेछु। राजा म जन्मिँदा पनि राजा भइबक्सिन्थ्यो, म मर्ने बेलामा पनि मैले राजा नै देखेर राजा भएरै त्यो राजाकै संसार मै देखेर मर्न पाऊँ भनेर मैले भगवान्सँग भाकल गरेको छु। म प्रार्थना मेरो त्यही नै हुन्छ एनी टाइम।
कतिको पुरा हुन्छ जस्तो लाग्छ यो कुरा तपाईँलाई?
बरु पुरा हुन्छ भाइ। आजसम्म हेर्नु 15 वर्ष 16 वर्ष अगाडि लगभग 15 वर्षदेखि बोल्दै गर्दा आज यो स्थानमा ल्याइयो, मैले ल्याएँ। आज यति जनता कोही राजाको त र पनि बोल्दैन थिए भनेपछि अब बेला नजिक हो नि त, अब त चल बनाउन थाले। अहिले तपाईँले भन्नुभयो नि राजेन्द्र लिङ्गदेनको पक्षमा धेरै मान्छे राजाका लागि पक्षमा हिँडेका हुन् र उसले राजा ल्याउँछ कि तै भनेर हिँडेका हुन्, राजाको लोभले हिँडेका हुन्, हिन्दू राज्य हुन्छ कि भनेर तै भनेर हिँडेका हुन्। तर अब राजेन्द्र लिङ्गदेन अङ्कलले के बुझ्नु पर्यो भने उहाँसँग मिसिएका केही मान्छेहरू माओवादीका पनि छन्, केही क्रान्तिकारीहरू पनि छन्, कोही जासुसी पनि छन्। ती मान्छेले उहाँ लिङ्गदेनमाथि नै म खतरा मुक्त खतरा चाहिँ हुन सक्ने सम्भावना पनि छ पत्रकार भाइ। जो उहाँसँग मिसिएर गएका छन् नि पत्रकार भाइ, उनले नै उहाँलाई गायब पनि बनाउन सक्छन्। राजेन्द्र लिङ्गदेन अङ्कलले यो कुरा बुझ्नुपर्ने जरुरी छ। लिङ्गदेन एकदम राम्रो मान्छे हो, लिम्बूको छोरा, उहाँलाई म पनि साथ दिन्छु, साथमा साथ लिएर हामी अगाडि बढ्छौँ। उहाँले कहिले नराम्रो झुटो बोल्नु हुन्न र बोल्नु पनि भएको छैन। मैले देख्दा मैले उहाँलाई आजसम्म भेटेको छैन, फोनमा मात्रै बोलेको हो, 5 7 8 9 वर्षै भयो होला उहाँसँग बोलेको म। र उहाँसँग जोडिएका मानिसहरूबाट उहाँले सचेत र सजग हुनुपर्नेछ। उहाँका जासुसी सिआइडी के रहेछ, राजासँग राजेन्द्र लिङ्गदेनको कतिको कनेक्सन रहेछ भनेर बुझ्न पनि गएका छन् कतिपय। सत्ता अर्को पार्टी परित्याग गरेर राप्रपामा गए भन्नेहरूबाट सचेत र सजग हुनुपर्ने जरुरी छ। राजासँग राजेन्द्र लिङ्गदेनको कुनै नाता सम्बन्ध होइन, एउटा पार्टीगत एउटा नेपाली नागरिक हो। राजालाई एमाले पनि उस्तै हो, काङ्ग्रेस पनि उस्तै हो, माओवादी पनि उस्तै हो, राप्रपा पनि उस्तै हो। पार्टी भनेको अर्कै हो, पार्टीभन्दा फरक राजतन्त्र हो, राजा हो। त्यसैले गर्दाखेरि पार्टीलाई जोडेर राजासँग रिलेटेड हो भनेर चाहिँ पार्टीसँग जोड्नु हाम्रो ठुलो चाहिँ हाम्रो बुद्धि बिग्रिएको मान्छेहरू हौँ हामीहरू। हामी नेपाली दाजुभाइ दिदीबहिनी बुवा आमाले के बुझ्न पर्यो भने राजा र पार्टीको कुनै पनि सम्बन्ध छैन, त्यो फरक कुरा हो। हामीलाई चाहिएको हिन्दू अधिराज्य र राजा चाहिएको हो। हिन्दू बचाउन, धर्म बचाउन राजाले मात्रै सक्ने हो, राजाले जनता र धर्म बचाउने हो। त्यस कारणले गर्दा देश बचाउनको लागि राजाको आवश्यकता हो। धर्मले संस्कार हुन्छ, संस्कारले सिस्टम हुन्छ, सिस्टमले विधि विधानले मुलुक कतै पनि जाँदैन, कसैले हस्तक्षेप गर्दैन। यो कुरा पटक पटक मैले बोलेको छु। मैले यो ऊ होइन, म कहिले एमाले भेट्छु, कहिले काङ्ग्रेस भेट्छु, कहिले माओवादी भेट्छु, कहिले राप्रपा भेट्छु, कहिले कुन पार्टीको कुरा गरौँला, त्यो पार्टीको कुरा गर्न म भविष्यवक्ता हो, म भविष्यवाणी गरे हो मैले। तर म यो व्यवस्था नै खारेज हुनुपर्छ, यो व्यवस्था देशका लागि घातक हो, नेपालका लागि घातक हो, बाहिरी हेर्ने दृष्टिका लागि घातक हो। अब बाहिरी देशले पनि राजा नै ठिक हो, पहिल्यै व्यवस्था ठिक थियो, नेपाल उथल पुथल हुन आँट्यो भन्ने सोचिसकेको होला बाबु। तर बाहिर देशले लिएर हाम्रो राजा चाहिँ राजगद्दीमा सवारी होइबक्सिँदैन। हामी जनता एकजुट भएर सरकारलाई राजमुकुट लगाउने लाउने नलाउने त्यो हजुरहरूको जिम्मा हो।
हुन्छ
देश बचाउनु छ। सिरिया, श्रीलङ्का अथवा अझै 22 खर्ब, 22 अहिले 18 खर्ब कति छ, 22 खर्ब ऋण अब तत्काल चाँडै 2-4-6 महिनापछि यो ऋण देखाइहाल्छन्, 6-7 महिना लाग्ला यो भनौँ एक वर्ष वरपरमा। त्यो हेर्ने कि एकजना बराबर 1 लाखको ऋण प्रति व्यक्ति बराबर हेरेर बस्ने कि महँगी बढेको हेर्ने कि कुहिएका चामल खाने कि विषादी भएको खाना खाने कि हाम्रो नेपालमै बाँझोबारी भएका बाँझोबारीमा चाहिँ कृषि गर्ने हो, त्यो बुझ्नु। एउटा कुरा अनौठो कुरो नबुझ्नु होला, राजा हुँदा जति पनि मान्छेहरूले आफ्नै गाउँ गाउँमा उब्जा गर्थे भने गणतन्त्र आएपछि सबै सहर पसे, सहर आए यी राजनीति गर्ने नेताहरूले जनतालाई बिगारेका हुन्। बाँझाबारी मस्त मस्त रुख बढेका छन्, बिरुवा काँडा घारी भएको छ, त्यो घर बिग्रेको छ, राम्रो घर ठुलो घर फराकिलो ठाउँ छोडेर आएर यति यतिको सम्पत्तिलाई थोरै 2 आना चाहिँ जग्गालाई चाहिँ 3-4 करोड हालेर लिनु भनेको हामी आफै सकिनु हो। अब हामीलाई भोलि खान नपाउने दुःख अवस्था पनि हुँदैछ। यो सचेत र सजग हुनलाई कुनै पार्टीलाई बोकेर नहिँड्नुहोस्। राजा र धर्म हो, हामीले साथमा साथ लिएर हिँड्ने हो भने धर्मले संस्कार सिस्टम अघि भनिसके, राजाले देश अनि धर्म र जनतालाई बचाउने हो भनेर तपाईँले बुझ्न पर्ने जरुरी छ। राजा बुढो भइसक्नुभयो, खोइ अब त भन्नेहरूको पनि भिडै छ। बुढो भएर हुँदैन, उहाँको मन बुढो, जिउ शरीर बुढो भयो होला, मन बुढो भएको छैन। राजालाई देशप्रतिको माया छ, राजालाई जनताको माया छ, राजालाई आफ्नो बुवाले आर्जेको देशको प्रेम सद्भाव छ राजामाथि। राजाले जहाँ जाँदा पनि किन गयो, के गर्यो, को भेट्यो, राजाले सबैलाई भेट्न पाउने अधिकार छ। राजाले सानो ठुलो भर्खरको अथवा बुढो पाएको सबै भेट्नुपर्ने राजा सबैको साझा हो। त्यस कारणले गर्दा राजाले जसलाई भेटे पनि आरोप लाउने, राजा विदेश जाँदा पनि के राजा विदेश जान नसक्ने हो र? के तपाईँहरू राजा भएर अहिले चप्पल लाएर फटाक फटाक पड्किने चप्पल लाएर राजा बन्नु भएको छ तपाईँहरू, ठुटे राजाहरू। अब तपाईँको अन्त्य हो। त्यसै कारणले गर्दा अब जनताले अन्त्य बनाउँदैछन् र कतिपयलाई त अब जनताले नै कुट्नेछन्, धुलो पिठो नै बनाउने छन् नेताजीहरूलाई। अब गाउँ गाउँ उनीहरूले छोड्नुपर्ने अवस्था आउँछ। सहरमा बस्ने नेतालाई पनि सेक्युरिटी बिना बाँच्न सक्दैनन्। एउटा नेता बराबर नि बाबु, सङ्घीयतामै कुरा गरौँ, 14-15 जना सेक्युरिटी छन्। आज यो सेक्युरिटी उता गएको हुनाले, उता खनिएको हुनाले गाउँ गाउँमा चाहिँ त्यस्ता घटना भएका हुन्, हत्या हिंसा भएका हुन्। पहिला पहिला गाउँमा सेना सेना पुगिरहन्थे, गस्ती हुन्थ्यो, प्रहरीहरू जान्थे, सबै डराउँथे, सचेत हुन्थ्यो। सेना प्रहरी भनेपछि हामी आत्तिन्थ्यौँ। त्यस कारणले गर्दा अब हामीले सचेत र सजग हुनुपर्ने दिन आइसकेको छ। पत्रकार भाइ, म तपाईँको
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। यो महत्त्वपूर्ण समय र विचारलाई धेरै धेरै धन्यवाद। हामीले समग्र रूपमा 79 सालको विषयसँग सम्बन्धित रहेर राजनीतिक घटनाक्रमको विषयसँग सम्बन्धित रहेर कुराकानी गऱ्यौँ।
हजुर
आगामी दिनमा पनि हामी फेरि बिचबिचमा 79 सालभरि नै हामी तपाईँसँग जोडिएर, निरन्तर जोडिएर आम दर्शकहरूमा चाहिँ कुराकानी राख्ने नै छौँ। तपाईँलाई धेरै धेरै धन्यवाद सविता माता।
लु धन्यवाद छ पत्रकार भाइलाई, मनोज भाइलाई पनि धेरै धेरै शुभकामना, तपाईँ लगायत तपाईँका परिवारमा र तपाईँको होल च्यानललाई र तपाईँका जति पनि फ्यान फलोइङहरू हुनुहुन्छ तपाईँको च्यानलबाट उहाँहरूलाई र मेरा फ्यान माता सविता आचार्यको युट्युब च्यानल पनि हेर्दै हुनुहुन्छ, यसमा पनि रहेर हेरिदिनु हुने सम्पूर्णलाई सबैलाई शुभकामना, शुभकामना, शुभकामना। नववर्ष 2079 सालको मङ्गलमय शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। नमस्ते।